साथीहरू, कान्छी र सागरको यति बेला धेरै महिनापछि मिठो मिलन भएको छ। उनीहरू बीच लामो समयसम्म बिछोड हुँदा बिचरा कान्छीलाई साह्रै नै दुःख कष्ट परेको थियो। साथीहरू, कान्छीले सागरको आमालाई जेलमा थुनेको भनेर थाहा पाएपछि पनि के सागरले कान्छीलाई यसरी नै माया सपोर्ट गर्लान् त? के होला आगामी आउने कान्छी सिरियलको नयाँ एपिसोडमा? यसै विषयमा आजको यस छोटो भिडियोमा कान्छी सिरियलको सबै कुरा गर्नेछौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अलमा गरिदिनु होला। साथै यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। साथीहरू, सागर एक्सिडेन्टमा परेर बितेको भनेर गाउँभरि हल्ला फैलिएपछि कान्छी बेहोस भएको थिइन्। त्यसपछि कान्छीलाई भने विश्वास नै लागेको थिएनन् कि सागर मरिसकेका छन् भनेर। कान्छीले सागरलाई खोज्न भनेर आफ्नो दाई र देवरलाई लिएर सहर गएको थिइन्। कान्छीले सागरलाई सहर गएर सहरको नजिकैको जंगलमा गएर खोजेर साथीहरू कान्छीले सागरलाई गुण्डाहरूबाट बचाएर अहिले कान्छीले सागरलाई पाएको छिन्। सागर र कान्छीको महिनौ पछिको यो मिलनपछि दुवैजना अहिले एकदमै धेरै खुसी भएको देखिएका छन्। अब उनीहरू दुवैजना गाउँ गएर आफ्नो छोरीलाई भेटे भने झनै धेरै खुसी हुने थिए। त्यसैगरी कान्छीसँग सागरले आफ्नो आमाको बारेमा भने सोधेको छैनन्। यदि कान्छीसँग आमाको बारेमा सागरले सोधेर आमासँग भेट भएन भने सागरले कान्छीमाथि नै शङ्का गर्नेछन्। त्यसपछि उनीहरू बीच फेरि के विवाद आएर झगडा होला त? के दुवैजनाको फेरि बिछोड होला त? यदि कान्छीले सागर बितेको छन् भनेर सहर खोज्न नगएको भए सायद आज सागर भेटिने थिएनन् र जीवित पनि हुने थिएनन्। कान्छीले सागर बितेको भनेर विश्वासै नगरेर जिउँदैछन् भन्ने आशामा कान्छीले सागरलाई खोजेकै भएर आज दुवैजनाको मिलन भएको छ। गाउँभरिका सबै मान्छेहरूले सागर मरिसकेका छन् भनेर विश्वास गरिसकेका थिए। हुँदाहुँदै सागरको आफ्नै आमाले समेत सागर मरेको भनेर विश्वास गरिसकेको थिइन् र सागरको बिमाको पैसाको लागि कान्छीलाई धेरै पटक अभद्र व्यवहार गरेको थिइन्। तर साथीहरू, यति बेला कान्छी सिरियलमा सागर र कान्छी दुवैजनाको मिलन भएको देख्दा अहिले साह्रै नै खुसी लागिरहेको छ। धेरै पछि दुईजनाको मिलन भएको छ। साथीहरू, कान्छीले सागरको मामा, आमा र हजुरआमालाई जेलमा हालेर के ठिक गरिन् त? तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथै कान्छी र सागरको मिलन भएको देख्दा हजुरहरूलाई खुसी लाग्यो कि लागेन त्यसबारे पनि एउटा मिठो कमेन्ट गरेर कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। आजको लागि साथीहरू म पनि बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई कान्छी सिरियल मन पर्छ भने हाम्रो च्यानललाई साथीहरू सब्स्क्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अलमा गरिदिनु होला। हस्त साथीहरू, नमस्कार, धन्यवाद।